छ त यता पनि।
ए पुरै हो, के के को छ अचार?
मासुको पनि छ होइन, अनि डल्ले खोर्सानीको, लप्सीको, तामाको, अनि सबै छ प्रायः जसो।
Thank you गर्नु।
अब भन्यो भने अर्डर नि गरिदिन्छ, अर्डरको नि बनाइदिन्छ। हामी आफैले बनाउने यही हातले पो त फेरि।
अब्बुई लौ मार्यो। Thank you Som Lama, thank you so much. Sonam Lama, thank you so much. I love you.
Follow back दिनु ल।
म अचार पठाइदिनु, बल्ल दिन्छु।
पठाइदिइहाल्छ हौ, के साह्रो।
ए ल ठिक छ।
एड्रेस भन्नु न, म पठाइदिइहाल्छु। स्पेसल उहाँलाई भन्दै।
ए
हिन्दी गीत चाहिँ एकदमै राम्रो गाउनुहुन्छ कि तपाईँले, नेपाली पनि राम्रै गाउनुहुन्छ, तर पनि क्या चाहिँ हुन्छ नि सुनिरहेको चाहिँ र देखिरहेको।
गाउँछु अलिअलि।
कम त आएर म तपाईँलाई कस्तो ट्याप ट्याप गर्छु नि आएर। देख्दैन पनि होला मलाई त अलिक म त्यो
ए देख्न लायक चाहिँ हुन्छु, तर अलि नदेख्ने रहेछ,
क्या कस्तो देख्नु पर्छ नि।
त्यस्तै भएको छ।
बचाउ, तपाईँको पनि दाँत त्यस्तो डाँडा छ हो अलिअलि,
रहेछ, भर्खरै हेर्दैछु।
अलिक यता ल्याउनु नि अगाडि,
अलि अगाडि ल्याउने के राम्रो हुन्छ अझै?
बिहान बिहान तान्नुपर्छ, अगाडि आउँछ,
किन ल्याउने अब, ल्याएर के गर्नु? तपाईँको त आएन खोइ त होइन, तपाईँले तान्नु भएन।
राम्रो देखिन्छ नि त। एड्रेस भन्नु, म पठाइदिन्छु, सेन्ड गरिदिन्छु तपाईँलाई।
एड्रेस पहिला भन्नु, के के को अचार छ? म अचार लभर हो, थाहा छ तपाईँलाई?
किन थाहा नहुनु हौ अचम्म।
ए
कतिको मासु कतिको मनपर्छ कि खानुहुन्छ कि हुन्न?
यो मासु त, मासुले त अनि पेट दुख्ला नि त फेरि, अनि अचारले त
भगवान्, त्यस्तो हुँदैन। के अरे मासुको एकदम
अनि बासी हुन्छ नि त, अनि मासु त गनाउँछ नि त, अनि मासु त।
हजुर अचार त कहाँ गनाउँछ हौ अन, अचारमा त छुट्टै यहाँ लगाएको हुन्छ नि त उयोहरू के के सामानहरू, त्यही भएर गनाउँदैन।
ए जाने गर्नु दिदी।
तपाईँलाई अब यही हातले बनाएको मासुको अचार, अरू अचारहरू खान मन छ भने भन्नु।
माछाको छ?
माछाको कानको भन्नु न अझ, कतिपय मेरो साथी त्यस्तै भन्छ नि, सोर्छ।
माछाको कान?
माछाको कानको अरे कि अझ अचार पनि।
त्यस्तो होइन, माछाको भनेको सानो सानो हुन्छ नि, यत्रो यत्रो।
माछाको चाहिँ छैन, तर त्यो बनाएको पनि छैन है मैले त अहिलेसम्म।
आफैले बनाउने हो सबै?
हामी आफै बनाउँछौँ,
कति राम्रो।
त्यही भएर त भन्नुहोस्।
पठाइदिनु न।
तपाईँलाई त गेममा जित्नको लागि त अब को माथिबाटै आउनुपर्छ, खटेर आउनुपर्छ क्या र।
होइन त्यस्तो पनि गर्नु दिदी, जानु हुने हो र एकछिन बस्नु न, के छ र जिन्दगीमा, कति काम गर्नु, कति ड्युटी गर्नु, कहिले कहिले रमाइलो पनि गर्नुपर्छ।
मेरो साथीहरूले भन्दैछ यहाँनिर कस्तो राम्रो गीत गाउनुहुन्छ, गीत गाउन लाउनु न भन्दै। अनि उहाँ त अब प्रोफेसनल गायक भइहाल्नु भयो नि।
त्यही त भनेको, साथीहरू बुझ्ने होइन।
अनि प्रोफेसनल गायकले अब आएर त्यस्तो नगाएर हुन्छ त नि राम्रो। Thank you अनि thank you so much. मेरो साथीहरूले त डबल ट्याप पनि गर्दैन।
अचार चाहियो होला सबैलाई।
म अचार पठाइदिने भएँ त, यत्रो मान्छेको मुखाइजी भनिसकेँ, तर अब भन्नु पऱ्यो नि त, एड्रेस भन्नु पऱ्यो, कुनको खाने हो। अब फेरि मासुको खाँदैन भने मैले अब मेरो त फेभरेट हाम्रो त मासु हो, मासुको पठाइदियो भने लास्टमा खाएन भने के गर्नु, त्यस्तो हुन्छ।
ए हजुरहरूको फेभरेट हो? पानी आइसक्यो मुखमा यार, भोक लाग्यो।
कि त खोर्सानी डल्ले डल्लेमा डल्ले भन्दै खोर्सानीको खानु पऱ्यो होइन, कि त लप्सीको खानु पऱ्यो न।
किमा
हजुर
लप्सीको त गुलियो हुन्छ क्या? I don't like गुलियो।
होइन, अमिलोवाला छ हामीसँग। काकु welcome. अमिलोवाला छ त नि, हामी त गुलियो र अमिलो दुइटा हुन्छ नि त, दुई टाइपको
ए गाइस ल के खा, लप्सी खानु पर्ला, लप्सी।
वाला छ।
One rose everyone. अब भन्नु न,
ल पठाइदिनु न, कति हो नि?
अनि कसरी चाहिँ पठाइदिने हो के सुरेश सर, त्यसो नभन्नु न।
कति पैसा हो?
पैसा अब हेरी हेरी छ, कति भन्नु भन्यो सर भन्नु।
ए
पैसा चाहिँ अब के भन्छ, मासुहरूको अलिक महँगो हुन्छ, अरू त म सस्तोमा दिइहाल्छु नि तपाईँलाई,
अर्को रेट हो के? ल
चिन्ता मत गर्नु भन्नु के।
चिन्ता मत गर्नु हो नेपाली। अलिकति मासु, अलिकति लप्सी, अलिकति डल्ले, अलिकति कागती, यस्तो टाइपको हुँदैन?
त्यसो भए एउटा बट्टामा झिकेर सबै अलिअलि मिक्स गरेर पठाइदिउँ कि क्या हो।
त्यो पनि ठिक पो हुन्छ कि क्या है। सही हो। Thank you Suman Lama, thank you AKD456।
खोइ हे मेरो पास के अरे, म चाहिँ लाइभ बस्नु थालेको 2 महिना जस्तो हुँदैछ कि,
ए हजुर हजुर, गुड मर्निङ।
कसैले मलाई के साह्रो,
भन्नु न।
त्यही त लाइभ बसेको 2 महिना हुँदैछ होइन, तर मलाई कसैले चिन्दैन क्या। चिन्नु पर्ने साथीहरू तपाईँहरू त चिया।
ए अब चिन्नलाई त खै काण्डै गर्नुपर्छ भन्छन्। त्यस्तो छ समाजमा अहिले। ए
हो मलाई कुन ठाउँमा गोदावरी नयाँ बाटो, कुन ठाउँमा बस्नुहुन्छ हजुर चाहिँ?
अनामनगर।
अनमनगर। ए अनमनगरमै अब त्यही रेकर्ड गर्ने, त्यहीँनिर त्यस्तो ठाउँमा बस्नु हुँदो रहेछ र पो त। यस्तो भोइसले पनि टर्निङ फेरेको फेरेकै होइन, झन् झन् राम्रो, झन् झन् राम्रो, त्यो एक्सप्लेन गर्न सक्दिनँ म कति राम्रो भनेर चाहिँ।
जस राम्रै छ सबै कुरा।
आमा के साह्रो आफूले पनि हुँदो रहेछ त उहाँ त।
हो त, होइन स्टुडियोहरू राम्रो छ भनेको मैले के भनेको छु?
ए म त के भगवान।
स्टुडियो राम्रो छ, माहौल राम्रो छ, साङ्गीतिक माहौल छ,
त्यतातिर आनन्दनगर त के सबै गीत सङ्गीत मात्रै हो।
को एरिया हो
त्यही त।
सबै, जता हेरे त्यतै म्युजिसियन भेटिन्छ।
अँ हौ।
अलि त्यो सुर लाग्ने अचार छ कि छैन? अलिकति कला कला
के भनेको त?
अलिकति भोइसलाई सुरमा लिएर आउने अचार छ कि छैन?
ए भोइस उको रागाको
राँगाको होइन क्या, सुरमा लिएर आउने क्या,
के भनेको सुरुमा भनेको चाहिँ फेरि?
एकदम भोइसलाई एकदम मिठो बनाउने अचार क्या।
ए राम राम, मेरो सङ्गत गर्नु न, तपाईँको त्यतिकै पनि भोइस मिठो हुन्छ होइन, मेरो भोइस कस्तो राम्रो छ।
कस्तो राम्रो रहेछ नि, कोइली यस्तो रहेछ नि।
अचारले त भोइस मिठो बनाउँछ नि त हौ, अन सुर लाग्ने भनेको के? ए मैले बुझिसकेँ, त्यही त।
सुर भनेको गीत गाउँदा मिठो हुने के, बुझ्नु भएन?
बचाउ
धेरै न। अनि
आयो हो नि।
शरीरलाई अलि हानि गर्ने किसिमको केही तत्त्वहरू त हुँदैन नि?
Thank you. Ram Ram. अनि त्यस्तो चाहिँ बेच्नु अनि
अहिले हुन्छ नि, अचारमा हुन्छ नि त, अनि कहिले कहिले के के हाले हुन्छ।
हुँदैन नि त्यस्तो, त्यस्तो वाला छैन तपाईँको। यस्तोमा वारेन्टी ग्यारेन्टी सबै हुन्छन् कि यस्तोमा, यहाँनिर लेखेको हुन्छ कि के फाइदा हुन्छ होइन, के बेफाइदा। बेफाइदा त अब हुने लेखिहाल्छ, त्यस्तो बेफाइदा हुने त हामी लेख्दैनौँ राख्दैनौँ पनि, किनभने अब यो के अरे यस्तो लसुन अदुवाहरू हुन्छ नि, अनि टिमुरहरू तेजपत्ताहरू, अनि यस्तोको यो गर्छौँ नि त, अनि के भन्छ लगाएर बनाएको छ नि त यो त। उमा कति सोझो हौ, त्यही त हौ, म के साह्रो सोझो भएको छ्या, कहिलेकाहीँ त आफूलाई ठ्याम्की ठ्याम्दिनु मनपर्छ।
हो कि
जे होस्, मैले आज राति सपना चाहिँ राम्रै देखेको छु गाइज होइन। अब उहाँ जस्तो एकदमै वरिष्ठ राम्रो गायक, अति सुन्दर भोइस, क्युट भोइसवाला गायकसँग चाहिँ अब जोडिन पाएँ, म बहुत खुसी छु, धेरै खुसी छु।
भाग्यमानी।
गीत सङ्गीत भनेपछि चाहिँ साँच्चै भनेको के नसा नसा छ क्या हाम्रो पनि। गीत नगाए पनि अब खोटाङको मान्छे होइन, खोटाङको मान्छेहरू भनिसकेपछि गीत सङ्गीत त कति हुन्छ हुन्छ होइन। भोइस राम्रो नभए पनि के सुन्ने अनि गुनगुनाइराख्ने हुन्छन् क्या त्यताको मान्छे चाहिँ प्रायः।
हो,
त्यही माथि चामलिङ राईहरू होइन गाइज।
सङ्गीत प्रेमी।
त्यही भएको कारणले गर्दाखेरि मलाई गीत सङ्गीत चाहिँ खोटाङ के
इलाम हो घर तपाईँको? खोटाङ।
खोटाङ राजेश दाईहरूको वारी हाम्रो पारी।
राज हमाल?
राजपाल राई।
ए राजपाल राई।
हजुर, त्यस्तो त्यस्तो छ गाइज। अनि मलाई एकदम धेरै
अति राम्रो। ल हामी फेरि जोइन हुनुपर्छ अब अचारको सिलसिलामा।
राम्रो गरिदिन्छ। हुन्छ। तपाईँले त अहिले त अब जिस्केर भन्नुभएको होला, अचार त खानुहुन्न होला सायद होइन। तर म चाहिँ
होइन खान्छु खान्छु।
एकदम सोझो छु के, मान्छेले जे भन्नु त्यही पत्याउँछु के होला जस्तो लाग्छ होइन।
होइन मलाई पठाइदिनु न, अनामनगरमा पठाइदिनु।
त्यो
अहिले लाइभ सकेपछि म्यासेज गर्छु तपाईँलाई टिकटकमा
अनामनगर। ओके ल, यो खानुभयो भने भोइस पनि राम्रै हुन्छ।
है। अहिले त गर्न मिल्दैन।
तर डल्ले खोर्सानीको अचारले चाहिँ के भन्छ उयो चाहिँ हुन्छ है, ग्यास्ट्रिक चाहिँ हराउँछ है गाइज। यो साथीहरूलाई भनेको क्या।
ग्यास्ट्रिक ओके। पिरोले त अनि अलि गाह्रो बनाउला नि फेरि अनि।
बनाउँदैन बनाउँदैन, एकदमै यो हेल्थको लागि राम्रो छ।
हो त्यसो भने ठिक छ।
त्यसो त अनि गाउँघरको लसुन, अदुवा, टिमुर, तेजपत्ताहरू यस्तो चिजहरू लगाइसकेपछि त्यो आफै पनि राम्रो हुन्छन् क्या।
Okay, I will message.
के छ त, सबैजना सुरेश सरको जति पनि फ्यानहरू साथीहरू हुनुहुन्छ त्यहाँनिर सबैजनाले उमा चामलिङ राईलाई सम्झिनु होला है। यदि तपाईँहरूलाई अचार चाहियो भने, अर्ग्यानिक कुराहरू चाहियो भने।
अर्ग्यानिक के के पाउँछ अरू?
अब त्यस्तै क्या किनेमाहरू होइन, गुन्द्रुकहरू अनि यस्तो मकैको चामलहरू यस्तो भन्छ नि, अब गहुँको पिठोहरू अनि कोदोको पिठोहरू होइन, अनि फापरको पिठोहरू यस्तो क्या,
त्यो त गाउँको हो।
त्यस्तोहरू पनि छ हामीसँग। अनि बाहिर पनि डेलिभरी हुन्छ। तपाईँहरूले टक्क लाएर मलाई सम्झिनु होला, मलाई म्यासेज गर्नु होला।
अरू
त्यस्तोको त कुरो फेरि तपाईँहरूले मलाई
भनेपछि गाउँको पिठो, कोदोको फापरको पनि होला अलिअलि त, त्यो सबै कुराहरू
अर्ग्यानिक खानेकुराहरू खानुहोस्, हेल्दी हुनुहोस्। उमा चामलिङ राईले भनेको कुराहरू मान्नुहोस्, टेर्नुहोस्, पत्याउनुहोस्
सही हो। त्यो गाउँमै उमारेको हो आफ्नै बारीमा,
होइन त? हजुर।
गाउँमा आफ्नै छ हो फार्म।
अनि हाम्रै घरबाट ल्याउँछौँ नि यो खोर्सानीहरू सबै, अनि लसुनहरू अदुवाहरू सबै हाम्रो घरमा हुन्छ नि त। लप्सी मात्रै यता हो कि हामीले लप्सी मुलाहरू मात्रै, नत्र त अरू सबै हामीले गाउँबाटै
कस्तो राम्रो हो। कोदो फापर पनि?
ल्याउँछौँ।
ए कति राम्रो।
खोटाङमा त खतरा हुन्छ नि त, त्यही भएर त्यस्तो हो गाई।
ल राम्रो गर्नुभएको रहेछ, जस अर्ग्यानिक खुवाएर चाहिँ हेल्दी बनाउने काम गर्नुभएको रहेछ, धेरै खुसी लाग्यो।
सबै अर्ग्यानिक छ।
घिउ छ?
अनि म मासु पनि अर्ग्यानिक हो नि त गाइज होइन।
घिउ छ लोकल गाईको?
त्यो घिउ आइटम र यो खोलेको चाहिँ 2 महिना पनि भएको छैन कि हामीले।
ए
अनि घिउहरू अनि यो के भन्छ महहरू चाहिँ ल्याउनै बाँकी छ, तर ल्याउँछौँ हामी बिस्तारै।
घिउ ल्यायो भने चाहिँ के को ल्याउनु त नि?
हजुर।
गाईको लोकल?
गाईको त नि अब हाम्रो गाउँतिर पाउँछ, तर मैले अहिले चाहिँ लिएको छैन, मगाएको छैन।
हो त्यो
अब मगाउँछु।
घिउ त मेरो नि फेभरेट हो।
मेरो साथीहरूले चाहिँ तपाईँको गीत सुन्ने भन्दैछ, तपाईँहरू जानुहोस् उतै सुन्नु।
आउनुहोस् यतैतिर सुनाउँछु म। ल चामलिङ राई, उमा चामलिङ राईजी, thank you so much.
अब तपाईँ Thank you so much तपाईँलाई पनि।
हजुरसँग जोइन भएर म एकदम अर्ग्यानिक फिल गरिरहेको छु अहिले। धन्यवाद।
तर अब सुरेश सरले यत्रो धेरैजना, तपाईँको त धेरैजना हुनुहुन्छ होला, यत्रो धेरैजनाको मुखैजी भन्नुभएको छ खोर्स के अरे मतलब अचार डेलिभरी गरिदिनु भनेर गाइज होइन। अब त्यही हो, तपाईँहरूले आफूले नोटिस गरिराख्नुहोस् होइन यो कुरा चाहिँ। अब के भन्नु, अरू त निशब्द छु म।
ए ल, डेलिभर गरिदिनुहोस् न।
अचार म पठाइदिन्छु उहाँलाई। अनि राम्रोसँगले राम्रो गीत गाउँदै गर्नु ल, म पनि सुन्न आउँछु अहिले पछि।
हस् ल, हजुरको बिजनेस फलोस् फुलोस्।
कहिलेकाहीँ मैले आमानी thank you so much. Lasso फ्याफुल्ला।
okay, लसो लसो,
हस्,
हस्, बाई।
Bye bye.
By.